भोट माग्दा त्यहाँ सुन्छ यसपालि घन्टीले नै हो भन्छ। अनि के किन माग्नु जानु त्यहाँ हो कि ल भन्नु न, के नचाहिने कुरो गरेको होइन? कुनामा लुकेर चार पाँचजना दिदी यसपालि नगर्नु यहाँ सुन्छ भनेर छ। अनि तपाईँहरू केलाई गर्नु बरु भात खानुहोस् बस्नुहोस् के यसपालि, होइन त? दुःख नगर्नुहोस्, अलिअलि भएको पैसा केलाई खर्च गर्नु, अब भात खानु परिहाल्यो, फोकटे हुँदैन हेर्नु होइन।
स्वतन्त्र पार्टीले सरकार बनायो, स्थायी सरकार हुन्छ।
अनि स्वतन्त्रले यसपालि सरकार बन्छ, प्रधानमन्त्रीले यसपालि सरकार बन्छ, प्रधानमन्त्री अलग सबै सेटअपै चेन्ज हेर्नुहोस्। दुःख नगर्नु क्या तपाईँहरूले, नगर्नु होइन। यसपालि हामीलाई छोडिदिनु एकलौटी, बेकारमा स्वर नसुकाउनुहोस्। अब यहाँ हामी त खाना नि बनाउनु पर्छ। यहाँ भयो त
सबै रेडी भइसक्यो। मैले बनाउनु लाग्थ्यो, अब हजुरले फेरि अन्डा भइहाल्यो, अन्डा भइहाल्यो, यो भइहाल्यो।
भइसक्यो। म ठ्याक्क पार्छु। ए ल ओके हस् ल ल गजब।
अब दुध तताइसकेको छु मैले, मनतातो भइहाल्यो।
ल हेर्नुहोस्,
खानु जाउँदैछ।
यसपालि त यस्तो बनाउने इच्छा छ नि सिन्धुपाल्चोक 2 नम्बर क्षेत्र, कसम 77 जिल्लामा त्यो अजय श्रेष्ठको एरिया जस्तो बनाइदिउ न हामीलाई पनि भन्ने पार्छु क्या, महा कसम त्यस्तो जाँगर छ मलाई कसम। सिन्धुपाल्चोक 2 नम्बर क्षेत्र त जुरुक्कै उठाउने मान्छे भयो, जुरुक्कै त्यस्तो रहर छ। अब त हजुर
अल भर्सेस अजय भयो भने चाहिँ अलिकति हामीले दुःख गर्नु पर्ला होइन, नत्र भने उनीहरूले दुःख नगरे
पर्ला
होइन, अल भर्सेस अजय त भएको छ। हामी अझै च्यालेन्ज गर्ने आएको, च्यालेन्ज हो हामी।
हो।
होइन। उनीहरूले अलै भएर एउटै ठाउँमा भोट हाल्यो भने चाहिँ अलिकति हामीलाई
होइन, अहिले यतिखेर पनि अल भर्सेस अजय हो क्या।
त्यस्तो भयो भने झन् हामीलाई बेटर, झन् हामीलाई बेटर, झन् हामीलाई बेटर। त्यस्तो भयो भने त झन् हामी खुसी
होइन, अहिले अल भर्सेस अजय नै छ, किनभने उनीहरू एकै ठाउँमा गठबन्धन नगरे पनि सबैजनाले डर के छ, रासोपाको डर छ।
हो। एकै मिलेका छन् उनीहरू। हो हो।
निलो कपडा देख्ने बित्तिकै आएर भन्ने भइसक्यो झन्डा।
सबैजना राप्रपाका कार्यकर्ताहरू बरु माओवादी काङ्ग्रेस एमालेलाई भोट हाल, रासोपालाई भोट नहाल भनेर भनेर हिँड्न थाले।
यो जो जसले अलिअलि गलत कमेन्ट गरेर राख्छ, स्क्रिनसट गरेर राखे साथीहरू, यसलाई भोलि पर्सि उभिया खोजे जस्तो खोज्नुपर्छ कसम हो है। सबैले स्क्रिनसट गरेर राख्नु, स्क्रिनसट गरेर राख्नु है सबैले। यो भोलि पर्सि उभिया खोजे जस्तो खोज्नुपर्छ यिनीहरूलाई। यिनीहरूले अहिले खुब खुसी टुरी गरेको छ नि बेकारको पख यहाँ। अब म गर्छु, अब मलाई छोड ए धेरै हुन्छ नि, मलाई त थोरै चाहिन्छ। एउटा भाँडा यो दिनु ल। ल हेर्नुहोस् यहाँ मेरो मिसेसलाई खाना बनाउनु परेन, मैले बाहेक मेरो मिसेसले अरूले खाना बनाएर खान सक्दैन, ग्ल्यान्डरमा खुवाउनु पर्छ। के कुरा गर्नुभयो तपाईँहरूले? के यो जिस्किने कुरा हो? दिनभरि 2 गिलास दुध हिँडेको छ, घरमा छैन अरू मान्छे। म आफैले यहाँ दिदीबहिनीसँग मिलाएर यसरी गरिदिनु है भनेर उहाँले बनाइदिनु भयो। अब यहाँ यति तरकारीको मात्रा म यति हाल्छु, हेर्नुहोस्, यी आफैले बनाउनु पर्छ अनि मात्र उसलाई चित्त बुझ्छ। देश पनि यस्तै थर्ड स्टेपको क्यान्सरमा गएको हो। अब एकदम हष्टपुष्ट म जस्तै बनाउँछु यो देशलाई पनि। थोरै खाना ल्याउनुहोस्। यो हो नि खाना थोरै।
जो आजको त्यो गिदानीतिरको भिडियोहरू छ नि यसो मलाई यहाँ पठाइदिनुहोस् है।
ल यो भयो,
कहाँको?
गिदानीतिरको
यही तरकारी फ्रिजमा हालेर राख्नु ल,
मैले खिचेको छैन नि।
को छ मुक्ति सर छ होला,
तपाईँले पकाउनु पर्दैन है,
मुक्ति सरसित होला,
को छ मलाई
फ्रिजमा हालेर राख्नु।
किनकि म त माइकमै ठिक्क थिएँ आज।
गरेर।
ल हेर्नुहोस्, खानाको मात्रा यति हाल्नुपर्छ। ल के कुरा गर्नुभएको छ? ल त्यसलाई पनि भयो, यसलाई पनि भयो।
यस्तो नेता कसैले पाउँछ त?
जो मान्छेले किचन सफा राख्छ, जो मान्छेले घर सफा राख्छ, जो मान्छेले किचनलाई सबै सम्हाल्छ नि, त्यो मान्छेले देशलाई पनि सम्हाल्छ क्या। यो देश पनि किचन हो, किचनको अर्थतन्त्र सबै सक्छ नि, त्यसपछि त्यहाँ चाहिँ कोलाहल मचिन्छ। घरमा जब ग्यास सक्छ, चामल सक्छ, त्यसपछि बुढा बिचको झगडा पर्छ होइन। हो यो देश पनि यस्तै हो, अर्थतन्त्र सबै सक्यो, त्यसपछि झगडा। ल हेर्नुहोस्, अब यो दुध हामी यसरी दुध हाल्छौँ नि, यी दुध हाल्नुपर्छ यसरी। ल ल हेर्नुहोस्, अब यहाँ अन्डा,
छोड्दै छोड्दै
ल पहिलादेखि भने नि मैले तपाईँहरूलाई,
हाम्रो दाइ मन्त्री हुनुभएपछि भान्से चाहिँदैन।
अनि भान्से चाहिँदैन नि, हामी त आफै पकाउने, दाजुभाइ बस्ने खाने।
भान्से चाहिएन, हामी घर आफै।
यी पक्नुहोस् न, काठमाडौँबाट दिनको हप्ताको एकचोटि त आउनै पर्छ म 2 नम्बर क्षेत्रमा।
अहिले अलिकति राख्नु त्यो उसी त्यो
अब अलिकति दाल दिनुहोस् मलाई थोरै, कुराकानी मिलिहाल्यो हेर्नुहोस्।
दाल यसमा हो त्यसै
उहाँका नेता हो भने म
579 जना साथीहरू डबल ट्याप ट्याप, बल्ल 1 लाख ताली दियो भाइ, ताली 1 लाख डबल ट्याप ट्याप, दाजुभाइले 1 लाख डबल ट्याप ट्याप। ल
हजुर
ल अब एकछिन तपाईँलाई ल ल त्यो सुत्यो होइन, खाना आयो।
हो र? यही खाना खाने खाना बेलुका डाइटिङ गर्ने मान्छेहरू फेरि एक बोरै हुँदो रहेछ।
यत्रो हुँदो रहेछ, गाह्रो छ दाइ।
बिहानै बेलुकै खाना खाने मान्छे चाहिँ स्लिम छ, खाना बार्ने मान्छे चाहिँ एक बोरै भएर हिँड्ने क्या फेरि।
अब 6 नम्बरको के कस्तो भयो दाइले मूल्याङ्कन गरिहाल्नु होला होइन।
डाइटिङ गर्ने मान्छे।
अब
मेरो भाइ यार, तिमी जतिको योद्धा चाहिन्छ।
ए हाम्रो 6 नम्बर,
ठिक छ।
बिहान बेलुकी खाने उहाँ चाहिँ हाम्रो 6 नम्बर पुग्नुभयो।
मेरो एउटै फ्यामिली हो, मेरो जेठी सासुमा, मेरो जेठी सासु,
हो। ए यस्तो यस्तो मान्छे फिल्टर गरेर लाने हो मैले, एकदम देश बनाउने मान्छे हो क्या, युवा बनाउने मान्छे।
हामी सबै आफ्नै परिवारको हो होइन।
मलाई थाहा छ भाइ, मैले सबै अब 6 नम्बर मात्रै भनेर नपर्छ, 7 8 पनि जानुपर्छ अलिअलि।
अब म यहाँ चाहिँ भोलि यहाँ एकचोटि देखाउनु जानु पऱ्यो।
ए ल ल ल, आँखामा अलिकति एलर्जी आएछ है एकदम।
यस्तो छ, भ्याएसम्म त म दौडिहाल्छु नि दाइ होइन।
660 जना साथीहरू डबल ट्याप गर्नु। तिमीलाई थाहा छ क्या, जो मान्छेले ड्युटी गर्दैन आफ्नो भनेर सोध्छ नि, त्यो मान्छेले सबै बनाउँछ क्या।
ल दाइ म अहिलेलाई अब काठमाडौँ हुने दाइहरू फोन यहाँ नै छ, अब गएर रिपोर्टिङ गर्नु पऱ्यो नि यहाँ यस्तो हो भनेर होइन।
ए ए गुड, अँ पऱ्यो, एकछिन डिस्टर्ब हुनसक्छ साथी, घर यहाँ ब्लेन्डर।
ल होइन।
अस्ति तपाईँको हेलो मोमो यस्तो गरेको होइन, यस्तो त्यो सेर्पिनी दिदीहरूले त टलक्कै क्या त्यो किचन त क्या फिल्मतिर सजा जस्तो हुन्छ नि, दाग छोए पनि दाग लाग्ला जस्तो क्या, त्यसो गरेर राखेको। मैले त्यो तातो दुध हालेर यस्तो गरेको वार्रै ए किचनभरि भएर। सबैले डबल ट्याप ट्याप लाइभ सेयर गर्दै गर्नु साथीहरू है। वाह,
ठुलोमा भयो जाँदैन, सानोमा जान्छ।
यसरी खुवाएको मेरो मिसेसलाई मैले 2 वर्ष भयो, 2 वर्ष यसरी खुवाएको।
माओवादीकै वडा अध्यक्ष
18 महिना हस्पिटलमा सुताएको, डक्टरले पनि बाँच्दैन भनेको, घर परिवार पनि मलाई नै आएको। तर म बाँच्नुको लागि मेरो बुढीलाई त बचाउनु पऱ्यो, मेरो छोरालाई पनि बचाउनु पऱ्यो मैले। त्यही भएर मात्रै मेरो बुढी बचेपछि अनि म यसरी चाहिँ जनता पनि बचाउनु पर्छ भन्ने हिँड्ने हो। हेर्नुहोस्, खास मेरो आफ्नो घरकै पीडाले गर्दाखेरि।
काङ्ग्रेसले जितेको वडा।
अन्य दल मिडियादेखि लिएर र हरेक मान्छेहरूमा पार्टी राम्रो हो, यो देशमा परिवर्तन ल्याएकै हो, यतिको अधिकार हक अधिकार ल्याएकै हो भनेर एक्सेप्ट पनि गरेका छन्। तर के छ भनेदेखि त्यसलाई चाहिँ खुलेर स्वीकार्न नसकेर हामी अलिकति पछि पनि परेका छौँ। र मेरो जिज्ञासा चाहिँ अहिले अब अरू साथीहरूलाई पनि टाइम दिनु पर्यो, अहिलेलाई यति नै राखौँ असिम सर।
धन्यवाद Bhim Nepal sir, thank you है। हाम्रो मानवीजी, तपाईँले हाम्रो अतिथिज्यूलाई फुलको वर्षाले गर्दाखेरि एकदम राम्रो गर्नुभयो, धन्यवाद तपाईँलाई। र यो बिचमा आफ्नो क्वेसन राख्नको निम्ति मैले अहिलेको निम्ति भने ढिलो नगरिकन महिला हुनुहुन्छ पूर्व जनमुक्ति सेना रमिला बुढाथोकीजी, तल संक्षिप्त रूपमा राख्नु होला। यो बोर्ड चाहिँ धेरै नहलाउनु होला है।